नमः श्री परमात्मने नमः। श्रीतां देवदेवेश नारायण जगत्पते त्वदीयं नावधेयेन कथयिष्ये हरे कथा। वर्णानां मातसङ्गानां रसनां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायक। सर्वे जना श्रोताहरू सावधान भवन्तु। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवाञ्छा कल्पतरु तटी विद्युत पीताम्बरधारी अकारण करुणा वरुणालय ज्ञानका सागर दयाका सागर दीन बन्धु दीनानाथ परात्पर परमङ्गलेश्वर पराखिलेश्वर भगवान बाल मुकुन्दलाल प्रभुको वाङ्मय प्रतिमूर्ति स्वरूप यो पुरुषोत्तम मास महात्म्य हामी श्रवण गर्दैछौँ।
यहाँ राखिसो त्यो ठुलोलाई यो दिएर ढोक ढोकिसक्यो।
त पुरुषोत्तम मास महात्म्य आज
यहाँ किताबमा नि ढोक, किताबमा नि ढोक।
रहेको
आहो
बाँकी रहेको 27औं अध्यायको बाँकी रहेको अंश हजुरहरूले श्रवण गरिबक्सेला। 27औं अध्यायका कथाहरू हामीले प्रस्तुत गर्दै हामी अगाडि बढिराखेका थियौँ। हिजो हामीले कथा सुन्दा पुरुषोत्तम महिनाको व्रत बसेर पुरुषोत्तमको सेवा गरेर स्वयं महाराज दृढधन्वा तरेर जानुभयो र दृढधन्वा नामको महाराजले पूर्व जन्ममा ब्राह्मण हुँदा आफूले अन्जानमा पुरुषोत्तमको सेवा गरेका प्रभावले गर्दा उहाँलाई सारा प्रकारको ज्ञान प्राप्ति भयो। भगवान पुरुषोत्तमको सेवा जानी नजानी जसरी गरे पनि भगवानले त्यसको कल्याण गर्नुहुन्छ। किनकि अँध्यारामा खायो भने पनि चिनी चाहिँ गुलियै हुन्छ। चिनीले गर्ने काम यो अँध्यारो छ भनेर त्यसले भन्दैन। आगालाई पनि छुने बित्तिकै आगाले पोल्छ। उसले गर्ने काम उसले गरे हुन्छ। मलाई यसले रिस गर्यो भनेर रिसले छोए पनि पोल्छ, माया गरेर छोयो भने पनि पोल्छ,
ए राखी गर, ल राखी गर, राखी गर, ए राखी गर, राखी गर, ए जी गर, ए जी गर, ल जी गर, जी गर, जी गर न नारायण गर।
अनि श्रद्धा गरेर छोए पनि पोल्छ, हेपेर छोए पनि पोल्छ, जिस्केर छोए पनि पोल्छ, जेसुकै गरेर छोए पनि आगाले पोल्छ। किनकि छुनैमा पोल्छ आगाले, इच्छै नभए पनि आगाले छोइदिने बित्तिकै पोल्छ।
खाना केही ल्याएन
त्यस्तै प्रकारले पुरुषोत्तम महिनाको अब व्रत चाहे जानेर गरोस् चाहे नजानिकन गरोस्, उसले गरेको व्रत, उसले पुरुषोत्तम गरेको पूजा, उसले गरेको दान, उसले गरेको न्यास ध्यानले नामै अधिक मास भएको हुनाले अतिभन्दा पनि अधिक फल, धेरै फल प्राप्त हुने यस्तो प्रकारको पुरुषोत्तम मास महात्म्यको एकदम महत्त्व रहेको छ। पुरुषोत्तम महिनामा भगवानको सेवा गरेका प्रभावले गर्दा मान्छे त परे जाओस्, कोही दिन कोही समयमा बाँदरले पनि सद्गति प्राप्ति गरेको छ भनेपछि प्रभु कस्तो प्रकारको बाँदर थियो, कसरी बाँदरले सद्गति प्राप्त गर्यो अनि कसरी बाँदरले पनि पुरुषोत्तम महिनामा सेवा गरेछ, मलाई यो कथा बताइबक्छु भनेर जब यस्ता प्रकारले सुन्न लाग्दा उहाँले भन्नुभयो, हेर कोटी जन्मका पापहरू पनि एकचोटा बाँदरले त्रिरात्र स्नान मात्र त भनेको 3 दिन पुरुषोत्तम महिनामा नुहाएको कारणले गर्दा उसले सद्गति प्राप्ति गरौँ भनेर सुनाइदिनु भयो। अजानतुबि दुष्टस्य प्राक्तानां कुकर्मणां सञ्चयो विलम्बयाति मासे श्री पुरुषोत्तमे। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनाको सेवा गर्नाले यस्तो प्रकारको कर्म गरियो भने पूर्वजन्ममा जे जे प्रकारका कर्म गरेको भए पनि पुरुषोत्तम महिनाको सेवा गरेका प्रभावले गर्दा त्यसका पापहरू सम्पूर्ण नष्ट भएर अन्त्यमा भगवान परमात्मा प्रभु श्रीहरिको लोक भनेको दिव्य लोकमा उसले प्रस्थान गर्न पाउने त्यस्तो प्रकारको सौभाग्यता प्राप्ति गर्नुभयो। जस्तो सुकै प्राणीले पनि पुरुषोत्तम महिनामा सेवा गर्दछन् भने पुरुषोत्तम भगवानका कृपाले गर्दा अवश्यमेव तिनले सद्गति प्राप्त गर्दछन्। जसले पुरुषोत्तम महिनामा विधिपूर्वकम भनेको विधिपूर्वक नियमपूर्वक स्नान दान जप होमै रूपोषणम पुरसरी भगवानका साथमा रहेर स्नान गर्दछन्, दान गर्दछन्, जप गर्दछन्, हवन गर्दछन्, उपवास गर्दछन् भने त्यो सेवाका प्रभावले गरिकन तिनका लागि सधैँभरि कल्याण प्राप्ति हुन्छ। आज सबभन्दा सर्वार्थम साधनम वेदे मानुषम जन्म रुच्यते रे। सबभन्दा ठुलो जन्म भनेको मान्छेको जन्म हो। मान्छेको जन्म भइसकेमा भगवान सबै कुरो भगवानले दिनुभएको छ मान्छेका लागि। सबैभन्दा चलाक, सबैभन्दा बाठो, सबै कुरा जान्ने मान्छे छ। मान्छे भएर पनि भगवानको भजन गर्दैन, भगवानको शरण पर्दैन भनेदेखि त्यसको जन्म भनेको निरर्थक छ। हातमा आएको अमृतका लागि फालेर अमृत भने कस्तो हुन्छ, भेट्टाएदेखि खान्ती भन्नु जस्तै हो। अब भन्न लाग्नुहुन्छ यतिखेर लौ न गुरु, आज त्यो बाँदरले कस्ता प्रकारले नुहायो अनि बाँदरले कसरी व्रत बस्यो, बाँदर कस्ता प्रकारले तरेर गयो, मलाई त्यो बाँदरकै कथा सुनाइदिई बक्सु भनेर जब नारायणका साथमा नारद नामरेको ऋषिले अब प्रश्न सोद्धाखेरि यतिखेर नारायण भगवान भन्नुहुन्छ, सुन बाबु, कसरी केरल देश यो द्विजम परम लोलुप। एउटा केरल नामरेको देशमा ब्राह्मण थियो, काहीँ नभएको लोभी। फेरि जतिखेर पनि जहाँ कथा गर्दा यो बाहुनका मात्रै कथा गर्दा रहेछ भन्ठान्नु होला फेरि, किनकि अर्कालाई भनौँ भने अरू रिसाउँछ नि त नि। बाहुनले बाहुनलाई आफैलाई भनौँ भने त रिसाउने कुरा पनि त भयो नि त रे, होइन? तपाईँलाई पनि आनन्द आउँछ नि, बाहुन भने यस्तै रहेछन्, कतिले जात्रा होइन रहेछ भने जस्तो पनि लाग्छ नि फेरि, भयो नि त नि। हो, केरल नामरेको देशमा साह्रै परम लोलु परे, लोभीमा पनि अत्यन्त लोभी एकजना ब्राह्मण बस्थे। नित्यम धनम चय भनेको बाहुन धन कमाउने चाहिँ सिपालु रे। धन चय दक्ष सरगे भ धन प्रिय भनेको मौरीले अब फुलको रस निचोरेर मुह जम्मा गरे चाहिँ गरेर सधैँभरि त्यो ब्राह्मण साह्रै चलाक बनेर धन मात्रै अब जम्मा पार्ने काम गर्दथ्यो। सबैजनाले जन्मिसक अब जन्मदा यस्तै यस्तै प्रकारले अब उसको दिनचर्या वृद्धि गरिराखेको थियो। अलि ठुलो भएपछि आफ्नो नाम आफैले राख्यो र अर्का राख्दैन नि त नाम त। कौवाले नाम कस्तो, कसलाई कौवाको नाम कसले राख्यो र काग भनेर, उसैलाई ऊ काका भनेर उसको नाम उसले राखेको हो नि त। उसकोलाई चाहिँ सबैजना अहिले राखेका के नामले बोलाउँथे भने लोके कदरे यताकम गतस्ते नै वा कर्मणा, उसको काम अनुसार सबैजना कदरिए भनेर बोलाउँथे। पहिलाको नाम कदरिए थिएन, पहिला पहिला चित्र शर्मा पुराणामा तस्यादि पितृकल्पितम, उसका बाबाले आफ्नो छोरो साह्रै राम्रो चित्र विचित्रको काम गर्ने रमाइलो गर्ने भएको हुनाले चित्र शर्मा भनेर राखेको थियो बाउले नाउँ त। बाउले नाउँ राखेको थियो चित्र शर्मा। चित्र शर्मा भनेर कोही बोलाउँदैन थियो, सबैजना कदरिए भनेर बोलाउँथे। किन कदरिए भनेदेखि सदनम च सुवस्त्रम च नभोक्तम तेन कोचर दिदी भनेको सदनम भनेको मिठो अन्न गतिलो अन्न चाहिँ कहिले त्यसले खाँदै खाएन रे। ल सुवस्त्र भनेको राम्रा कपडा धोएर सफा कपडा कहिले लाउँदा पनि लाएन। न स्वाहा न स्वधा रे, न स्वाहा भनेको न होम गर्थ्यो न स्वधा भनेको पितृको श्राद्ध गर्दथ्यो। कृतज्ञ न कुबुद्धिना, उसले कहिले पनि केही पनि गरेन। यसर्थे भनेको कीर्ति हुने काम त उसले जीवनमा केही गर्दै गरेन। अब पौतो त परे जाऊ त पोष्य वर्गम नपोषित भनेका आफ्ना छोरा छोरी इष्ट मित्र कुल कुटुम्ब नाता गोता परिवार कसैलाई पनि खान दिँदैन थियो त। बिहान भान्से आफै लाग्ने, सबैलाई बाँड्ने, अब त्यो थप्ने भन्ने कुरा केही पनि थिएन, अलिअलि पस्केर दिने, भाँडो घोप्टिदिने, कोसँग के माग्नु त नि, भाँडो घोप्टिएपछि भन्ने कुरा छ त्यहाँ।
सिद्धियो। बेलुका भएपछि त्यही हो, बेलुका पनि अझ त्योभन्दा पनि घटी पकाउने। आहा, के काम छ र राति सुत्ने काम हो, जस्तो भए पनि सुतिहालिन्छ नि आनन्दसँग जान् भनेर त्यो न अब बेलुका पनि खान नदिने त्यस्तो प्रकारको स्वभाव थियो। आफ्ना इष्टमित्र कुल कुटुम्ब नाता गोता कोही आए पनि त्यसले खाउँ भनेर भन्दैन थियो। घर पत्नीले आएका पाहुनाका लागि के ल्याउँ भनेर सोध्यो भनेदेखि उहाँको त शरीरको जत्रो आहारा छ उहाँलाई पनि पुग्यो मलाई पनि पुग्यो, उठाउँ हजुर भनेर उठाइदिइहाल्ने, त्यसलाई पेटमा खानु नदिने घर आएका पाहुनालाई। सहज सकिन्छ मिल्छ भनेदेखि त बहन पनि नदिने। अब धेरै अबेर भएको छैन, बसे त हुने नै थियो, गए पुरिहालिन्छ, आफ्नो काम धन्दा के छ गए हुन्छ भन्ने खालको थियो। त्यस्तो प्रकारको ब्राह्मण समय बित्दै बित्दै गयो। जति सगरम भूमिगतम सग्रे धन अन्यम सञ्चितम, अन्याय गरेर सम्पत्ति कमाएर भएका सारा सम्पत्तिहरू सम्पूर्ण भुइँमा भने भुइँमा गएर घाट खनेर गाड्ने गर्थ्यो, पुर्ने गर्दथ्यो। नमागे तिलदानम च कृत तेन कदाचन, न माघ महिनामा तिलदान गर्यो। कार्तिकी दीपदानम छ भनेको न कार्तिक महिनामा दीपदान गर्यो, न ब्राह्मणम छ भोजनम, न ब्राह्मणका लागि कुनै प्रकारको भोजन गराइथ्यो। वैशाखी धान्य दानम छ भनेको वैशाख महिनामा धान पनि दान गरेन, विधिवाद युगमा सुनदान गरेको पनि छैन। वैधृति नामरेका युगमा चाँदी दान गरेको पनि छैन। कुनै प्रकारको दान भन्ने कुरा उसले गर्दै गर्दैन थियो। रवि सङ्क्रमणकालीन दत्तादि कदाचन, सङ्क्रान्तिका दिनमा पनि कसैलाई केही पनि दिँदैन थियो। चन्द्र सूर्य परागे छ न तप्तम न जप्तम न होतमको जिते। सूर्य ग्रहण श्रवण गर्न लागेका बेलामा न होम गर्थ्यो न जप गर्दथ्यो। अभिवाद दिननाथम सर्वत्र आँसु परिपूर्ण, सधैँभरि आँसु आँसु झारिकन हिँड्थ्यो। वर्षामा छाता नओढ्ने, यो घाम पानीमा देखाउनु हुँदैन यस्तो चिज भनेर छोबर राखिराख्ने त के काम त हो। घाम चर्कँदाखेरि पनि कोही मान्छे देख्यो भने यसो टक्क ओढ्ने, अनि नदेखेदेखि त्यो बन्द गरी हालिहाल्ने। लाएका जुत्ता पनि फाट्दा रे भनेर मान्छे देखेदेखि यसो भेर्ने लाउने, नभएदेखि त्यतिकै हकाल गर्दा ओढ्ने, त्यतिसम्मको त नि। कपडा फोहोर लाग्छ रे भने सबै माथि सारेर बस्ने, त्यो फोहोर लाग्न नदिने क्या त्यसलाई चाहिँ, फेरि फाट्छ थिच्यो भने भनेर त्यस्तो सम्मको थियो हरामी भने चाहिँ हजुरले बुझिहाल्नु। अब कृष्ण श्याम कलेबर भनेको श्याम कलेबर पहिला त सेतो स्वरूपको मान्छे थियो अनुहारको, अहिले त त्यो घाममा कुद्या कुदै कुद्या कुदै दौड्या दौड्या गरेर कालो भएछ शरीर पनि, कृष्ण पनि सुकेर मर्न आँटेको जस्तो आएको छ। सचारम धन लोभेन मुडदी भूतले सदा भनेको त्यो धनका लोभका कारणले गर्दा तैपनि घुम्न खाँचो गरेको छैन। अब यतापट्टि सबैका सदा मागे मागे हिँड्न लाग्दछ। सगोदोहन मात्रम कुत्रापि धातु मक्षम भनेको अब एउटा घरमा त्यो गोदोहन मात्र भनेको गाई दुने समय भनेको 6 मिनट, 6 मिनट जति पनि बस्नको लागि उसलाई गाह्रो थियो, एक ठाउँ बस्न सक्दैन थियो। लोकाधिकार सन्दग्ध प्रबोध उद्विग्न मानस, सारा लोकले त्यसलाई धिक्कार धिक्कार भनेर सबैजनाले भन्थे, त्यसलाई गतिलो कसैले पनि भन्दैनथे। पहिला पहिला चाहिँ उसका लागि बोलाइ बोलाइकन दिने गर्थे, यसले बिचरा दुःख पायो कष्ट पायो भनेर थाहा नपाउन्थे। आज हामी आफूले दिएको कपडा फुकाएर दिँदाखेरि पनि भोलिपल्ट जस्ताको तस्तै उस्तै कपडा लाएर आएपछि त यो त यसको त बानी नै पो रहेछ भन्ने कुरो भयो नि त। अहिले पनि यसलाई दिनु र फाल्नु एउटै हो भन्ने भएर अरू कसैले पनि दिएनन् रे के त्यसलाई चाहिँ। अनि जहाँ जहाँ गएर माग्थे, पहिला पहिला त दया गरेर दिन्थे, तर अहिले कहिले पनि अब कसैले पनि दया गरेर दिन थालेनन्। अब ब्राह्मणको साह्रै दुखी बनेर अब म के गरौँ कसो गरौँ भनेर छटपटी गर्न थाल्यो। अब त काहीँ गएर कसैले माग्दा नपाइसकेपछि अब चाहिँ जागिर खान पायो भन्थ्यो भन्ठाने छ। पहिला पहिला बाबु काम गरेर जागिर खायो भन्दा मागेर कति पाइन्छ, यो काम गरेर कति पाउँछ र भन्ने स्वभावले पहिला पहिला काम नगरेको। अब एक दिनको कुरा हो, बाटिकानाथ भनेको बगैँचाको मालिकका साथमा गएर धरे धरे रुन लाग्यो, किन र यो बाबु के भो भनेर उसले सोध्न लाग्दा तिरस्कुने मामने तम पुट भेद निवासिन भनेका गाउँले वरपर खर छरछिमेक सबैजना मलाई माया गर्ने भन्ने कुरो कोही भई कस्ता अब जन्मेछु, म त कस्ता दिन जन्मिरहेको छु भनेर अब तिनका साथमा गएर पुकार गर्छ, रुन्छ र भन्छ अरे, कस्ता साइतमा किन जन्मी व्यर्थै जन्मिएछु, कस्ता साइतमा किन जन्मी,
साइडमा जन्मे व्यर्थै जन्मेछु,
कस्ता साइतमा किन जन्मी व्यर्थै जन्मेछु,
कस्ता
कस्ता साइतमा किन जन्मी व्यर्थै जन्मेछु, कस्ता साइतमा
जन्मे व्यर्थै जन्मेछु, साइडमा किन जन्मे व्यर्थै जन्मेछु। जय हो।
कोही छैन आफ्नो सबै भए बिरानो, कोही छैन आफ्नो सबै भए बिरानो,
जन्मे किन जन्मेछु, किन जन्मे व्यर्थै जन्मेछु।
कोही छैन आफ्नो सबै, कोही छैन आफ्नो सबै भए बिरानो,
साइडमा किन जन्मे व्यर्थै जन्मेछु,
कस्ता साइतमा किन जन्मे व्यर्थै जन्मेछु, कस्ता साइतमा किन जन्मे
व्यर्थै जन्मेछु। हरि ओम जय हो।
आफ्नाले फलाग्छन् अर्काले नि सराप्छन्, आफ्नाले फलाग्छन् अर्काले नि सराप्छन्, साइतमा
व्यर्थै
जन्मेछु, कस्ता साइतमा किन जन्मे
व्यर्थै जन्मेछु।
आफ्नाले फलाग्छन् अर्काले नि सराप्छन्,
आफ्नाले फलाउँछन्
फलाग्छन् अर्काले नि
सराउँछन्, साइडमा जन्मे त व्यर्थै जन्मेछु,
कस्ता साइतमा किन जन्मे कस्ता साइतमा किन जन्मे
व्यर्थै जन्मेछु। हरि ओम।
दुःखले छोडेन सुखले नि रोजेन, कस्ता साइडमा किन जन्मे
व्यर्थै जन्मेछु,
कस्ता साइडमा किन जन्मे
व्यर्थै जन्मेछु।
दुःखले छोडेन सुखले नि रोजेन, दुःखले छोडेन सुखले नि रोजेन, कस्ता साइडमा किन जन्मे व्यर्थै जन्मेछु, कस्ता साइडमा किन जन्मे व्यर्थै जन्मेछु।
राधे जय होस्,
छोरा छोरी घरबारी भन्दैनन् कोही कठैबारी, छोरा छोरी घरबारी भन्दैन कोही कठैबारी, छोरा छोरी घरबारी, कस्ता साइडमा किन जन्मे व्यर्थै जन्मेछु, कस्ता साइडमा किन जन्मे व्यर्थै जन्मेछु, म त कस्ता साइडमा किन जन्मे व्यर्थै जन्मेछु। हरे भक्तवत्सल भगवान की
जय हो।
कस्ता साइडमा जन्मेछु, किन जन्मेछु, म त व्यर्थै जन्मेछु भनेर जब यस्ता प्रकारले बारम्बार अब धरै धरै रुन लाग्दाखेरि बाबु तिमीलाई के भयो, कस्तो भयो, कस्ता साइडमा किन जन्मेछु, व्यर्थै जन्मेछु भनेर बिचरा धरै धरै रुन लागिसकेपछि अति दिन तराम बाचम आकणम कृपया वृद्ध यस्तै रोयो कि यस्तो वचन बोल्यो कि दया नलाग्नेलाई पनि दया लाग्ने गरी म यस्ता बेला जन्मेछु, कस्तो जन्मेछु भनेर भन्नु। मालाकार भनेको त्यो मालीलाई, त्यो त्यहाँ बगैँचाको मालिकलाई खुसी तुल्याएछ, त्यसले रोएर कराएर उसलाई पनि दया लाग्यो। उनले के भने भन्दै, हे कदरिया तुम अत्रैव बाटिकायाम बसाधुना भनेको यही बगैँचामा तिमी बस्छ भनेपछि मालाकारको वचन सुनेर अत्यन्त खुसी भयो। अत्यन्त अब सबैले हेला गरेको, सबैले दया नगरेको, यिनले चाहिँ मलाई माया गरे भनेर परम प्रसन्न भयो। काम गर्न लागिसकेपछि दुई चार दिन अब तलब चाहिँ के दिनुहुन्छ, कस्तो गर्नुहुन्छ भनेर सोध्दै थियो। तिम्रो काम हेरेर म तलब दिउँला भनेपछि यति राम्रो काम गर्यो कि उसले गरेको काम त प्रसन्न गरायो, ल राम्रो भयो। ऊ यति जान्ने सिपालु रहेछ कि खुसी तुल्याएपछि त अब उसले त मालिकले भनौ यहाँको रेखदेख तिमीले गर्नु, अब म यहाँ फर्केर आउँदिनँ भनौ उसले। पहिला किन उसले त्यस्तो भनौँ भनेदेखि फुल झरो ऐपछि ओइलाएर जान्थ्यो, उसले त्यो फुललाई टिपेर माला गाँसेर बेच्दो रहेछ, पैसा ल्याउँदो रहेछ। दाउरा त्यतिकै झरेर सिद्धिन्थे, ती कुहिन्थे, ती दाउरा सम्पूर्ण बिटो बाँधेर बेचिदिन्थ्यो, त्यहाँबाट पनि पैसा राम्रो ल्याउँथ्यो। पातहरू जङ्गलमा झर्थ्यो, बगैँचामा झर्थे, त्यतिकै कुहिएर सिद्धिन्थ्यो। त्यो पात पतिङ्गरलाई पनि एक ठाउँमा राखेर मल बनाएर बेचिदिँदो रहेछ, त्यहाँबाट पनि पैसा गर्ने। रुखलाई यसो पल परेर खोटो निस्कन्थ्यो, त्यो खोटो पनि ल है चाहिन्छ भने लैजानु भनेर बेच्थ्यो, त्यहाँबाट पनि पैसै झार्ने। फलफुलहरू पनि अब केही काँचा केही झऱ्यो भनेदेखि त्यसलाई अचार बनाएर हुन्छ कि के हुन्छ, त्यसलाई बेग्लै तरिकाले बेच्ने, पाकेलाई बेग्लै तरिकाले बेच्ने। यस्तो गरेपछि ओहो यस्तो चाहिँ व्यक्ति त कहीँ कसैका छैन है, अत्यन्त राम्रो मान्छे रहेछ भनेर सबैजनालाई उनलाई परम प्रसन्न बनायो। त्यति गरिसकेपछि विश्वास दिलाउनुहुन्थ्यो, उसले विश्वास दिलायो। मालिकले जिम्मा लगाइसकेपछि अब त्यो ठाउँ छोडिदियो। भागा फलफुल लाने बेच्ने, बेचिसकेपछि भएको सारा सम्पत्ति लिएर भुइँमा लिएर गएको। अब एक महिना पछाडि, अब एक महिनामा म आउँछु भनेर जब यस्ता प्रकारले कुराकानी गरिसकेपछि मालिक आउनुभन्दा अगाडि के गरेछ भनेदेखि भएका जङ्गलमा गएछ र भएका सम्पूर्ण चराचुरुङ्गीलाई मारेछ र चराचुरुङ्गीको ती हड्डीहरू अनि ती प्वाखहरू लिएर आएर त्यो बगैँचाभरि छर्दैछ। त बगैँचाभरि छरिसकेपछि मालिक आइपुग्यो, खोइ त पैसा कति भने कति भन्नु पैसा, 100 पैसा भेटाएको छैन नि मैले त। यी सबै यी चराचुरुङले खाएको हुनाले यिनलाई मैले मारेर थुपारेको छु, यिनलाई हान्दा हान्दा मेरो ज्यान गइसक्यो। अनि के खाइछौ त तिमीले भनेर सोद्धाखेरि के खानु नि, आफूले खान नपाएर अन्त अन्त गरेर मागी मागिकन खाइछु भन्छ। उता फेरि काम गरेर अन्त जाने, फेरि ऊ चाहिँ अन्त गएर पैसा कमाउने, उसलाई चाहिँ मैले पेटभरि तपाईँको यहाँ के खाइदिएको छैन, अन्त गएर खाइछु, मैले त सित्तै काम गरिरहेको छु भने जस्तो बाबु भन्दैछ उता। यता बेचेर सारा संसार उ गरिराखेको छ, उतापट्टि मैले सित्तै गरिदिएको जस्तो बनाइदियो। मालिकका लागि जस्ताको तस्तो बनाइदिइसकेपछि अब त उता के गर्छ अरे भनेदेखि भ्रामम भ्रामम च नगरम। अब त्यहाँ त्यो सहर सहर घुम्न थाल्यो, याचम याचम च भइसँग मागी मागी खाने यस्तै यस्तै प्रकारका कर्म गर्ने म भनेर जब यस्ता प्रकारको झुटो कुरा बोल्दै बोले मैले तैपनि यो बगैँचाको चाहिँ रक्षा गरिराखेको छु, नपत्याए हेर्नु भनेर सबै कुरा देखाएपछि उपदेश अत्यन्त खुसी भयो। हुँदा हुँदै सारा समय बित्दै बित्दै गयो। 87 वर्षको उमेरको भएछ। अर्कालाई अब को सेवा गरेको नाम गर्दै झुटो कुरो बोल्दै ऊ 87 वर्षको उमेर भइसकेपछि उसलाई ज्वरो आइराखेछ, बुढेसकाल लाग्यो। 87 वर्षको सप्त अशीति कदर यस जरा जर्जित तथा भनेको 87 वर्षको उमेर भएपछि अब बुढो भयो नि त, उता हिँड्न सक्ने भयो। सबैजना त बुढेसकाल त घुमफिर त आइहाल्छ। घुम्दै फिर्दै घुम्दै फिर्दै आइपुग्यो ती बुढेसकाल।
घुम्दै फिर्दै आइपुग्यो त्यही
घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। घुम्दै फिर्दै आइपुग्यो त्यही। आफ्नाले हेर्दैनन्, सानाले नि हेर्दैन, आफ्नाले हेर्दैनन्, सानाले नि हेर्दैन, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। आफ्नाले हेर्दैनन्, सानाले नि हेर्दैन, आफ्नाले हेर्दैनन्, सानाले नि हेर्दैन, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल।
जय हो, जय हो।
बोल्दा गर्छन् जरजर कोही सबैजना परपर, बोल्दा पनि जरजर सबैजना परपर, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। बोल्दा पनि जरजर, बोल्दा पनि परपर, बोल्दा पनि जरजर सबैजना परपर, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। मुख पनि छोटे भो, बोली पनि साह्रो भो, निल्न पनि गाह्रो भो, चपाउन साह्रो भो, निल्न पनि गाह्रो भो, घुम्दै फिर्दै आइपुग्यो त्यही पुरुष, घुम्दै फिर्दै आइपुग्यो त्यही पुरुष। आँखा नि देखिन्न, गोडा पनि टेकिन्न, आँखा नि देखिन्न, गोडा पनि
फिर्दै
फिर्दै आइपुग्यो त्यही पुरुष,
घुम्दै फिर्दै आइपुग्यो त्यही पुरुष।
भनेको सुनिन्न, बोलेको नि बुझिन्न, भनेको सुनिन्न, बोलेको नि बुझिन्न,
फिर्दै आइपुग्यो त्यही पुरुष, फिर्दै आइपुग्यो त्यही।
त्यो काम छ तर छ तर त्यो काम छ तर रल्चु हुन्छ तर
फिर्दै आइपुग्यो त्यही पुरुष,
फिर्दै आइपुग्यो फिर्दै आइपुग्यो
फिर्दै आइपुग्यो त्यही पुरुष,
हरि हरि घुम्दै फिर्दै आइपुग्यो त्यही
फिर्दै आइपुग्यो त्यही पुरुष,
हरि।
फिर्दै।
भक्तवत्सल भगवान की जब यस्ता प्रकारले 87 वर्षको उमेर हुँदा साह्रै रोगी बन्यो, रोगी भएपछि त्यो अब भुतुक्क भएर मरो, त्यसको आफ्नो भन्ने कोही पनि रहेनन्।
जय हो।
अब पहिला गरेको कर्महरूका लागि सम्झँदै यमराजका दूतले त्यसलाई लिएर आएर मुङ्ग्राले पिट्दै पिट्दै चुट्दै चुट्दै यमलोकतिर जानको लागि जब तयार भएर बसे, तब यतिखेरको अवस्थाका बिचमा पूर्वजन्ममा गरेका कर्महरूका लागि सम्झँदै सम्झँदै बुदबुदाक्षरम भनेको भगवगेश्वरमा बारम्बार अब सम्झन्छ। ओहो मे पश्चितम ज्ञान कदरी चतुर्मते धिकार धिकार, म कस्तो कदरी पनि छु, कस्तो लोभी पनि छु। मानव जीवन पाएँ यो दुर्लभ भारतवर्षका बिचमा जन्मदाखेरि पनि मैले कहिले पनि शुभ कर्म धर्म गरिनछु, किनकि कृष्णसारका मृग थिएँ। जहाँ कृष्णसार मृग डुलिराखेको पवित्र जग्गा छ, यस्ता ठाउँमा बसेर मैले केही गरिनँ। धनका लोभले गरिकन मेरो जीवन त्यत्तिकै गुमाइछु। धिकार धिकार मेरो कर्म, आज तद्धिनम तु पराधीनम चिरकालाजित मया। पहिला त्यत्रो सम्पत्ति मैले कमाएको थिएँ, त्यो सम्पत्ति सम्पूर्ण अब गाडी राखेँ हुनाले त्यो सम्पत्तिको अधिकार त मैले भएन। छोराछोरीलाई तिमीलाई खाना दिन भनेर मैले खाना पनि दिइनँ। अहिले खाने तिनीहरू नै भए, अहिले खानेले हिजो खान्थे के चाहिँ फरक पऱ्यो त? उनीहरूले मरिसकेपछि मलाई माया पनि गरेनन्, न त श्रीमतीको माया पाएँ, न त छोराछोरीको माया पाएँ। किम करोमि पराधीनम कालवरस वृद्धोधना। हिजो अब खान मन लागेन, आज खान्छु भन्दा पाउँदा पनि पाइनँ। धिकार भगवान, अब मैले गर्ने कुरा केही पनि छैन। यस्तो प्रकारको कुरा सम्झेर न दत्तम न हुतम बन्धु न च तप्त इमं गौ हरे, न मैले दान गरेँ, न अग्निमा हवन गरेँ, न कुनै गुफामा गएर तपस्या गरेँ, न गङ्गाजीमा गएर स्नान गरेँ, न उपवास बस्तो पुरुषोत्तम महिनामा गएर उपवास व्रत बसेको छु, न कार्तिक महिनामा नुहाएँ। यो शरीरलाई अरू कुरो केही पनि नगरेको भए कमसेकम खाएको भए त ज्यान त गतिलो हुन्थ्यो, खाँदा पनि खाइनँ अरे।
परलोकलाई नभए पनि त खाँदा मोटाउँदा यो लोकलाई त हुन्थ्यो त, त्यति पनि मैले गरिनँ। मान्छेको जन्म भएर भएको सारा सम्पत्ति यस सञ्चन द्रव्य भूमौ स्थितम भूमौ निरर्थकम, भएको सम्पूर्ण धन सम्पत्ति भुइँमा गाडे हुनाले भुइँमा गाडिसकेपछि त्यो धन त्यतिकै कोही काम नलाग्ने भयो। अब के काम छ र त्यसको? जीवो जीवन प्रयत्न क्लेशेतम दुष्ट बुद्धिना, दुष्ट बुद्धिले गर्दा बाँचुन्जेल दुःखै पाएर बाँचे। कहिले कदाचित जठरो बन्ने नान्ने निर्भावित माया भने मेरो शरीरले पेटभरि चाहिँ कुनै दिन खाएन रे, सधैँभरि भोकै उठ्ने हो। मेरो स्वभाव त्यस्तो प्रकारको थियो। आफ्नो शरीरका लागि रक्षा गर्ने आफन्त भन्ने व्यक्ति पनि मैले कोही पनि राखिनँ। जामाता वा सुता बाबी पिता माता नुजस्ता, जामाता भनेको ज्वाइँ पनि खुसी थिएनन्, सुता भनेकी छोरी पनि खुसी थिएनन्, पिता माता पनि खुसी थिएनन्, अनुजा भनेकी बहिनी खुसी थिएनन्। पतिव्रता गृहिणी ब्राह्मणा नैव तोषिता, मेरी श्रीमती पनि घरमा खुसी भएकी थिइन्। मिष्टान्न रैक बारम च तर्पितम च मया खोजे, मैले मिठो कुरो न कहिले आफूले खाइँ न मैले कसैलाई अर्कालाई खान दिएँ। हे भगवान, कस्तो बुद्धि लागेछ, किन यस्तो प्रकारको कर्म गरेँ भनेर नरकमा जाँदा रुँदै रुँदै त्यो ब्राह्मण हिँड्न लाग्दथ्यो। यस्तै प्रकार हिँड्न लाग्दा आज बाटिकाका मालिकलाई पनि मैले नचाहिँदो कर्म गरेर बिगारेको छु भने यस्तै प्रकारको कुरा गर्दै गर्दै उहाँ पुगिराखिसकेपछि यमलोकमा पुग्दा यमराजले भन्नुभयो, बाबु यो पापी पुरुष आइपुगेको छ, यसले के के पाप गराएको छ भन्ने हुन् त भनेर सोध्न लाग्दाखेरि अब यतिखेर भन्नुहुन्छ धर्मराजका साथमा तिनी चित्रगुप्तले भन्नुभयो, महाराज यो काहीँ नभएको लोभी ब्राह्मण हो, धनका लोभले यो दुर्बुद्धिले कहिले पनि धर्म कर्म भन्ने गरेको छैन। बगैँचामा गएर धेरै प्रकारको पाप गरेको छ। पहिला कुरो विश्वासघात गरौँ, अर्को फलफुल चोर्यो, र अर्को कुरा के भन्दा निर्दोषीलाई दोष लाग्यो न, त्यो चराचुरुङले त्यो खाएकै होइन, जङ्गलमा गएर आफै चराचुरुङ मारेर खाएका चाहिँ यिनले हो भनेर निर्दोषीलाई दोषी लगाइदियो भनेको झुटो कुरा पनि बोल्यो, सत्य कुरो पनि भएन। अनि र उसका लागि सबै कुरो यही हो भनेर विश्वासघात गर्यो उसले, अन्त गएर जागिर खायो र फलफुल पनि चोरी गरेर बेचेका कारणले गर्दाखेरि यसले गर्दा यसको सारा प्रकारका पापै पाप भएका हुनाले यसलाई दुईटा उग्र भयङ्कर पापहरू लागेका छन्। ती दुईटा भयङ्कर उग्र पापमा चाहिँ फल चोरी गरेको पाप र विश्वास गरेको घात गरेको यो पाप ठुलो दुईटा पाप लागेको हुनाले अब के चाहिँ गर्नुपर्छ हजुरले निर्णय गरिबक्छु भने चाहिँ धर्मराजले भन्नुभयो, बाबु त्यसो भएदेखि अब यसका लागि के गर्नु पर्यो रे भने सबभन्दा पहिला यसलाई नरका यातना भोग गराउनु पर्यो। पाप गरेको कारणले गर्दा नरका यातना भोग गर्दछ। विश्वासघात गरेको र फल चोरेको कारणले गर्दा दुईटै पाप एकैचोटि भोगाउनको लागि यसलाई चाहिँ बाँदरको जोनीमा गएर जन्माइदिनुपर्छ। अब त्यसभन्दा पछाडि के के गर्नुपर्ने पछि निर्णय गरौँला भनेर यमराजजीले अब चित्रगुप्तका लागि यस्तो प्रकारको कुरा गरेर त्यो पापीका लागि यमको नरकमा हाल्ने, पिशाच प्रेत बनाउने र बाँदरको जुनीमा पठाउने भन्ने खालको निर्णय गर्नुभयो भन्ने सम्मका प्रसङ्ग कथा यस अध्यायद्वारा विस्तार भएको छ।